तिरिरन शरणम बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
नमस्ते लसो फ्याफुल्ला टसिदिले सम्पूर्ण मित्रजनहरूमा आज हामी एकदमै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छ। यो स्वयम्भू स्थित बुद्ध पार्क, यहाँ तीनवटा ठुल्ठुलो मूर्तिहरू तपाईहरु देख्न सक्नुहुन्छ। बीचमा रहेको छ सङ्घीय नवथय अर्थात् सङ्घीय होबामे, अनि त्यसलाई नेपालीमा अमिताभ बुद्ध भनिन्छन्। बुद्धहरू धेरै हुन्छन्, तर यहाँ भएको चाहिँ अमिताभ बुद्ध हो। उहाँ चाहिँ बुद्धहरू पनि सबैभन्दा जेठो बुद्धको रूपमा मानिन्छन् र उहाँ बुद्धको दाहिने साइडमा रहेको चारवटा हात भएको देख्न सक्नुहुनेछ। उहाँ चाहिँ फापा चेन्रेसी अर्थात् नेपालीमा आर्य अवलोकितेश्वर भनिन्छ। अनि बीचको बुद्ध अमिताभको देब्रेतर्फ चाहिँ गुरु रिम्पोछे, उहाँले चाहिँ हातमा त्रिशूल पनि छ, दाहिने हातमा वज्र लिनुभएको छ अनि देब्रे हातमा कपाली समाउनु भएको छ अनि साथमा त्रिशूल खाटम बोक्नु भएको छ। तपाई हामी कतिपय चाहिँ अब यो नबुझेर होला अनि यता आउँदाखेरि कुनै उल्टोपट्टि घुम्ने गर्छन् र कतिपय अब आउने फोटो खिच्ने अनि टिकटक बनाउने आदि मनोरञ्जन मात्रै गर्ने गरेको हामी देखिन्छन्। कतिपय अबौद्धहरूलाई बिचरा त्यति थाहा पनि नहोला। अनि हामी बौद्धहरूले त प्रायः सबैले थाहा नै छन् अब कसरी चाहिँ अब कोरवा गर्ने, परिक्रमा गर्ने र उहाँको प्रार्थनाहरू के हो भन्ने पनि। अनि आज यो भिडियो चाहिँ अब विशेष गरी उहाँहरू जुन थाहा नहुनेहरूको लागि यहाँ आउनुहुन्छ, अब एकछिन मनोरञ्जन लागि मात्रै जस्तो अब फोटो खिच्ने, टिकटक बनाउने आदि आदि गरेर अनि परिक्रमा गर्दा पनि उल्टो सुल्टो के नहेरिकन कता के हो अब त्यसरी चाहिँ हिँड्नु हुनेहरूको लागि चाहिँ अलिकति यो सानो एउटा सन्देश पुग्न सकिन्छ कि भन्ने उद्देश्यले मैले चाहिँ यो भिडियो बनाइरहेको छु। किनकि उहाँहरूले पनि यो भिडियो हेरेर थोरै मात्र भए नि लाभ लिन सक्यो भने धेरै नै राम्रो हुन्छ कि भनेर मैले यो भिडियो चाहिँ बनाइरहेको छु। अनि तपाईँ हामी त्यहाँ पुगेर अब यो त स्वयम्भू भन्दा एकदमै ठुलो पवित्र तीर्थस्थल हो, स्वयं उत्पन्न भएको भनिन्छन्। एकदमै संसारभर विश्वभरको मान्छेहरू कहाँ कहाँको मान्छेहरू धेरै लाखौँ खर्च गरेर आउने गर्छन् यहाँ दर्शनको लागि। एकपटक मात्रै दर्शन गर्न पाए पनि ठुलो मुक्ति हुनेछ, एकदम ठुलो मात्रामा पुण्य प्राप्त गर्नेछन् भनेर। अनि तपाईँ हामी चाहिँ यतै भए तापनि कतिपयले चाहिँ अब नबुझेर होला जान्छन्, फोटोसोटो खिच्यो अनि यसो अलिकति घुम्यो, घुम्ने पनि अब कोही उल्टो घुमिदिन्छन्, कता के हो त्यो थाहा नभएर होला सायद होइन उहाँहरूले। अनि आएपछि अनि हामीले एकछिन मात्रै भए पनि उहाँहरू तिनजनाको बारेमा केही बुझेमा धेरै लाभ होला। कतिले सोध्छन् बिचको बुद्ध त बुद्ध हो, अनि त्यो दायाँ बायाँको त के हो भने कतिले चिन्दैन पनि। अब हामी बौद्ध धर्मावलम्बी प्रायः जस्तोले सबैले चिनेकै हुन्छ, तर अन्य गैर बौद्धहरूले चाहिँ अब नचिनेको हुन्छन्, के हो भनेर सोध्छन् कतिपयले। अनि त्यसमा अब सबैले बताइरहनु कुरा हामी यो मान्छे बिच बताउनुलाई त्यहाँ टाइम छैन, हामी त्यहाँ बसिरहनु पनि टाइम हुँदैन। त्यसरी यो भिडियो मार्फत अलिकति जानकारी गराउनु खोजेको मात्र हो। अनि त्यसपछि तपाईँ हामी जो कोहीले पनि त्यहाँ पुगेर एकछिन भए नि उहाँ तिनजनाको एउटा प्रार्थना अलिकति गरेर 5 मिनट समय निकालेर गरेमा धेरै नै ठुलो पुण्य लाभ हुन्छ कि भनेर मैले यो प्रार्थना पनि नेपाली अक्षरमा सबैले बुझ्ने गरी यस भिडियोमा राख्नेछु। हेरेर एकछिन हेरेर तपाईँ हामीले अलिकति सक्यो भने कण्ठस्थ गरेर, नसक्यो भने यो भिडियोलाई हेरेर पनि एकछिन उहाँ तिनजनाको प्रार्थना गर्न सकेमा एकदमै ठुलो लाभ हुनेछन्। यस्तो ठुलो पवित्र तीर्थस्थल स्वयम्भूमा चाहिँ आएर अनि सङ्घीय होबामे अमिताभ बुद्धको चाहिँ अब हामीले प्रार्थना अलिकति थोरै मन्त्र जप गर्ने पनि एकदम ठुलो पुण्य लाभ हुन्छन्। एकदमै हामी एकदम ध्यवचङ्गी सिंहमा चाहिँ वास हुन सकिन्छन्। र त्यसपछि उता रहेको चेनरेसी आर्य अवलोकितेश्वरको पनि प्रार्थना राखेको छु। एकदमै सजिलो सबैले बुझ्ने भाषामै। अनि उहाँको अलिकति मात्रै हामीले प्रार्थना मन्त्र जप्न सके पनि हामी छलोकको चाहिँ दुःखबाट पार हुन सकिन्छन् र अन्तमा पोतालमा हामी जन्म लिन सकिन्छन्। र यतापट्टि रहेको गुरु रिम्पोछेको पनि प्रार्थना राखेको छु। उहाँको प्रार्थना र मन्त्र, उहाँको प्रार्थना र मन्त्र जप मात्रै गर्न सके पनि हामीलाई एकदमै ठुलो जीवनमा आइपर्ने बाधाहरू, बाधा अर्चनाहरू हटेर जान्छन्। भनिन्छ उहाँ त्रिकालकै बुद्ध समेटेको छ उहाँमा भन्छन्। त्रिकाल उहाँको एकचोटि मात्रै नाम मात्र लिए पनि, प्रार्थना गरे पनि, मन्त्र जपे पनि त्रिकालकै बुद्धको चाहिँ नाम जपेको चाहिँ फल हामीलाई प्राप्त हुन्छ भन्छन्। अनि हाम्रो यो जीवनमा आइपर्ने विभिन्न विघ्न बाधाहरू हटेर जान्छन्। अन्तमा हाम्रो सम्पूर्ण मनोकामना पूर्ण भई अनि सङ्धोपल्टी भुवनमा चाहिँ अब हामी जन्म लिन सकिन्छन्। सङ्धोपल्टी भनेको अब लामा भाषा हो, नेपालीमा त्यसलाई ताम्रद्वीप पर्वत भनिन्छन्। त्यसैले गर्दा तपाईँ हामी यो स्वयम्भू बुद्ध पार्कमा आइ नपुगेको मान्छे त सायद कमै होलान्। अनि आएपछि हामीले अलिकति 5-10 मिनट समय निकालेर अलिकति यति मात्रै प्रार्थना गर्न सकेमा पनि ठुलो पुण्य प्राप्त गर्न सकोस् भनेर मैले यो भिडियो निर्माण गरेको छु। तपाईँहरूले यसलाई अनुसरण गरेर अलिकति थोरै मात्रै भए पनि आफूले जानेको यो पाठले गऱ्यो भने धेरै नै लाभ हुन्छ कि भनेर आशा गरेको छु। यति भन्दै आजको यस भिडियोबाट चाहिँ म बिदा चाहन्छु। अब अगाडि म यो मन्त्रहरू राख्नेछु, त्यसलाई तपाईँहरूले पढ्नुहोला। जहाँसुकै बसेर पढ्दा पनि त्यसको पुण्य त छँदैछन्। यदि तपाईँ पुग्यो खण्डमा चाहिँ त्यो बुद्ध पार्कमा पुग्दाखेरि चाहिँ यो पाठ गरेर झनै एकदमै राम्रो हुन्छ भनेर मैले चाहिँ यो अलिकति भिडियो बनाएको। म पनि कतिपट्टि जान्छु, सधैँ प्रायः जस्तो पुगिरहेको हुन्छन्। अनि कतिपय अनि चाहिँ अब कोही फोटो खिच्नेमै व्यस्त हुन्छ, कुनै टिकटक बनाउने, अब आए पनि कोही उल्टोपल्टी घुम्ने, अब त्यत्तिकै अब अलिकति मनोरञ्जन मात्रै नलिकन यसलाई अलिकति पुण्य पनि आर्जन चाहिँ गरेर तपाईँहरूले लाभ गर्न सक्यो भने जीवनमा एकदमै ठुलो फाइदा हुनेछ भनेर मैले यो अलिकति भिडियो बनाएको छु। धन्यवाद। भवतु सर्वमङ्गलम।
Om Ami Devari, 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 Om Ami Devari. Kewandi Midonda Hoba Megon Tuguroni Rowa Jiya Maluiba Te Sala Koi Bara Shu Kun Ge Ma Gun Gun Don Ka Zo San Ge Ge U La Gen.
ཐུགས་རྗེ་ཅན་གྱིས་འགྲོ་ལ་གཟིགས། སྤྱན་རས་གཟིགས་ལ་ཕྱག་འཚལ་ལོ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། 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 Kyawan di min don da jen re chi wan tu guru ni to wa ji yang ma lui ba de sa la go yin ba ra shu. Kya ga ra pen shen boi la kai ton ji pe ma ju ne ku la te tong mi ta da lo no sim bo kha non ji ur yan rin bo che la cha cha lo. Om Ahum Vajra Guru Pema Siddhi Hum. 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 Kyawan de min don da urgyan lama tu guru ni towa chi yang ma lui ba de sa la goi ba ra shu. Bhavatu sarva mangalam